यो हो दुधौली नगरपालिका वडा नम्बर 8। प्राकृतिक सुन्दरताले भरिपूर्ण यो वडा साबिक दुधौली नगरपालिका वडा नम्बर 3 र 4 मिलेर बनेको हो। पूर्वमा तावाखोला, पश्चिममा दुधौली वडा नम्बर 9, उत्तरमा वडा नम्बर 13 र दक्षिणमा पुनः तावाखोला। चार किल्लाले घेरिएको यस ओडाले धार्मिक, सांस्कृतिक र भाषिक विविधताको अनुपम नमुना प्रस्तुत गरेको छ। यो वडा नम्बर 8 विकासमा फड्को मार्दै गरेको एउटा नमुना ओडा पनि हो। यस ओडामा विभिन्न जात जाति, धर्म, संस्कृति र परम्परा बोकेका मानिसहरू बस्दै आएका छन्। जनगणना 2078 अनुसार 681 घरधुरी र 3058 जनसङ्ख्याले भरिएको यस ओडामा 1444 पुरुष र 1614 महिला रहेका छन्। यस ओडाको मध्य भागबाट मदन भण्डारी राजमार्गले ओडालाई अझ थप सुन्दर र रमणीय बनाएको छ, जसले गर्दा व्यवसाय र यात्रा गर्न झन सहज भएको छ। यस ओडाको ओडा कार्यालय ओडाकै मध्य भाग खोरभन्ज्याङमा अवस्थित छ। यस ओडाले आफ्नै भवनबाट ओडावासीहरूलाई सेवा दिँदै आएको छ। यस ओडा उत्तरमा फेदी गाउँ हुँदै शङ्खटार, ठकुरी टोल, खोरभन्ज्याङ, सालघारी, देवदह, बटाहा गाउँसम्म फैलिएको छ। समथर भूभागले भरिपूर्ण यस ओडामा कृषिको सम्भावना प्रचुर मात्रामा रहेको छ। यस ओडामा मुख्यतः दलहन, तेलहन, धान, मकै, गहुँ उत्पादन हुन्छ। गाई भैँसी पालन, खसी बाख्रा पालन र दुध उत्पादनबाट किसानले आर्थिक आय आर्जन गर्दै आएका छन्। ओडामै दुध डेरी भएकोले पनि यहाँका किसानले दुध बेचेर मनज्ञ आर्थिक आर्जन गरिरहेका छन्। हाम्रो देश नेपाल कृषि प्रधान देश भएकोले पनि यहाँका बासिन्दा कृषिमा आश्रित छन्। यसको अलावा यहाँका मानिसहरू विभिन्न पेसामा संलग्न रहेका छन्।
किसानहरू उत्साहित छन्। किसानहरूले अब यो दुधौली 8मा दुधौली नगरपालिकाकै सबैभन्दा बढी दुध उत्पादन गर्ने आत्मनिर्भर भएको छ र यसलाई हामीले व्यवस्थापन गर्नको लागि धेरै कुराहरू कमी भइरहेको छ। नगरपालिकामा हाम्रो टिम छ, विज्ञ टिमहरू, उहाँहरूले पनि त्यसलाई बेला बेला प्रशिक्षण दिइराख्नु भएको छ र हामीले पनि उहाँहरूलाई आत्मनिर्भर हुनुहोस्, तपाईँहरूलाई हौसला दिनको लागि हामीले पनि बेला बेलामा अनुदानको व्यवस्थापन पनि गरेका छौँ। जस्तो हुनुपर्ने त्यतिसम्म चाहिँ उहाँहरूलाई हामीले सुधार गर्न सकेका छैनौँ। सुधार भयो भने दुधौली नगरपालिकामा 7 र 8 वडामा बाख्राको पकेट क्षेत्र हो, यसमा हाम्रो प्रयास सहकारी संस्थाले पनि यसमा र दुधौली नगरपालिका र वडाको पहलमा धेरै कुराहरू भएको छ। हामी यहाँका किसानहरू धेरैलाई हामीले उद्यमी बनाउन सफल भएका छौँ र खसी बोका भयो, त्यसपछि भैँसी भयो र अहिले हामी गाईहरूमा पनि लागेका छौँ। तरकारी खेतीको लागि पनि हामीले उत्पादन गरिरहेका छौँ र अब यहाँ चाहिँ अरू ठाउँमा जस्तो अदुवा खेती चाहिँ यहाँ हुँदैन, यो समथल भूमि भएको हुनाले, अलिक तातो भएको हुनाले तरकारी खेतीको पनि हामीले यहाँ व्यवस्थापन गरेर पानीको सबैभन्दा मेन समस्या छ। अब डिप बोर्डिङ मैले नगर प्रमुखसँग, प्रदेश र सङ्घसँग अनुरोध गरेर डिप बोर्डिङ यो सालमा हामी व्यवस्थापन गरेर सिँचाइको व्यवस्था भयो भने अझ किसानहरूसँग स्तर उन्नति बढ्छ भन्ने आशा गरेको छु।
शुद्ध पानी पिउने नैसर्गिक अधिकार सबैमा हुन्छ। त्यसैले यस ओडाले एक घर एक धाराको अवधारणा ल्याई विभिन्न खानेपानी योजनाद्वारा शुद्ध पानी वितरण गरिरहेको छ। जस अन्तर्गत बटाहा खानेपानी योजनाले यस ओडालाई स्वच्छ खानेपानी उपलब्ध गराउँदै आएको छ। बटाहा खानेपानी आयोजनामा नेवाको 54 लाख, नगरको 21 लाख र ओडाको 6 लाखको संयुक्त लगानीमा 172 घर धुरीलाई लाभ मिलेको छ। गुरधौली नमुना टोल खानेपानी योजनाले पनि 117 घर धुरीलाई धारा वितरण गरेको छ। नेवाको 35,49,000 र नगरको 15,79,000 र बाँकी ओडाको सहयोगमा निर्माणको क्रममा यो योजना रहेको छ। त्यस्तै 20 लाखको लगानीमा अँधेरी खानेपानी योजना, कुमरा खानेपानी योजना लगायत विभिन्न चरणमा निर्माण भएका खानेपानी योजनाले पनि ओडावासीहरूलाई शुद्ध पिउने पानी वितरण गरिरहेको छ। यसबाहेक पनि धाराको पहुँच नभएको स्थानमा इनारबाट पिउने पानीको व्यवस्था गरिएको छ।
पहिलो साल 176वटा खानेपानीको काम मैले सम्पन्न गरिवरी जनताहरूलाई पानी खुवाउने काममा सफल भएको छु भने दोस्रो वर्षमा मैले 124वटा धाराको अहिलेको गुर्दौली नमुना टोल खानेपानी यसबाट पनि नेमा संस्थासँग साझेदारी काम गरेर काम हाम्रो लगभग लगभग 70% हाराहारीमा भइसकेको छ।
धार्मिक स्थलहरूले पनि सांस्कृतिक विविधता झल्काउँछन्। गिद्धवर राजारानी मन्दिर, दुग्धेश्वर महादेव मन्दिर सालघारी, लक्ष्मीनारायण मन्दिर खोरभन्ज्याङ, शिवचर्चा मन्दिर शङ्खटार, गणेश मन्दिर धङ्गेरी चौडी, गणेश मन्दिर बस पार्क र किरातेश्वर मन्दिर फेदी यहाँका प्रमुख धार्मिक स्थलहरू हुन्। यी मन्दिरहरूको निर्माणमा ओडा, नगर, प्रदेश र स्थानीय बासिन्दाको सामूहिक प्रयासमा निर्माण सम्पन्न भएका हुन्। गिद्धवर राजारानी मन्दिर 30 लाख, दुग्धेश्वर महादेव मन्दिर सालघारी 50 लाख, शिवचर्चा मन्दिर शङ्खटार 15 लाख, गणेश मन्दिर धङ्गेरी चौडी 10 लाख, गणेश मन्दिर बस पार्क र किरातेश्वर मन्दिर फेदी क्रमशः 10 र 7 लाखमा निर्माण सम्पन्न भएका हुन्। त्यस्तै ओडामा पिकनिक खान रमाउन विपिन चौरी पिकनिक पार्कको निर्माण गरिएको छ। यहाँ विभिन्न क्षेत्रका मानिसहरू पिकनिक खान र रमाउन आउने गरेका छन्। त्यस्तै करिब 10 लाखको लगानीमा केटाकेटी खेल्न र रमाउन चिल्ड्रेन पार्कको निर्माण गरिएको छ। लदावीर स्वास्थ्य चौकीले स्थानीय बासिन्दालाई स्वास्थ्य सेवा प्रदान गर्दै आएको छ। आफ्नै भवनबाट सेवा दिँदै आएको यस संस्थाले निशुल्क स्वास्थ्य शिविर, वृद्ध तथा अशक्त व्यक्तिहरूलाई औषधि वितरण जस्ता कार्यक्रम ओडाबाट नियमित रूपमा सञ्चालन गर्दै आएको छ। सामाजिक सेवाका लागि प्रयास सहकारी संस्था र मानव धर्म सेवा समितिले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका छन्। यस ओडाका बालबालिकाहरूका लागि सुनौलो भविष्य निर्माणको लागि ओडामा 2 प्राथमिक विद्यालय सहित एउटा माध्यमिक विद्यालय सञ्चालनमा रहेका छन्। सरस्वती माध्यमिक विद्यालय शङ्खटार, बाल कल्याण प्राथमिक विद्यालय बटाहा र च्यानडाँडा प्राथमिक विद्यालय रमाइलो टोल गरी 3वटा विद्यालय रहेका छन्। ओडाको एकमात्र माध्यमिक विद्यालय सरस्वती माध्यमिक विद्यालय शङ्खटार, जहाँ सयौं विद्यार्थीले आफ्नो भविष्य कोरिरहेका छन्। यहाँ कक्षा 1 देखि 12 सम्म पढाइ हुने गर्दछ। लगभग यस विद्यालयमा 600 विद्यार्थीले अध्ययन गरिरहेका छन्। खेलकुद विकासका लागि पिपल चौडी फुटबल मैदान र धङ्गेरी चौडी फुटबल मैदान जस्ता संरचनाहरू निर्माण भएका छन् र अझै निर्माण हुने क्रममै रहेका छन्। सडक, सिँचाइ, कुलो, इनार निर्माण, सीसी क्यामेरा जडान जस्ता विकासका कामले ओडाको जीवनस्तरमा सकारात्मक प्रभाव पार्दै आएको छ। च्यानडाँडा क्षेत्रको 173 मिटर सडक ढलान, तीनकुनेदेखि चन्द्रशालिकसम्म सीसी क्यामेरा जडान र विपिन चौरी पिकनिक पार्क निर्माण जस्ता परियोजनाहरू यहाँका सफल उदाहरणहरू हुन्। करिब 6 लाखको लगानीमा सीसी क्यामेरा जडान गरिएको हो। त्यस्तै नयाँ बाटो खोल्नेदेखि भएका बाटोलाई मर्मत सम्भार पनि गरिँदै आएको छ।
सर्वप्रथम त म तपाईँहरूलाई नमस्कार गर्छु र यस कार्यक्रममा तपाईँहरूले मलाई बोलाएर मेरा वडामा भएका कुराहरूलाई सबै समक्ष यो कुरा जानकारी गराउन दिनुभएकोमा सर्वप्रथम म तपाईँहरूलाई नमस्ते। र मेरो वडामा अहिलेसम्म म वडा अध्यक्ष भएको 3 वर्ष मोटामोटी भइसक्यो। सडक निर्माणहरू पनि ठाउँ ठाउँमा यो भत्किरहेका थिए, तिनीहरूलाई पनि हामीले व्यवस्थापन गरेका छौँ र हामीले यो तिनकुनेमा त्यहाँ ढलान गरेर हामीले मोटामोटी त्यहाँ 200 मिटर हामीले ढलान गरिसकेका छौँ। र खोरभन्ज्याङ दुधौली ओझेलमा परेर बसिरहेको थियो, यो मेरै कार्यकालमा आएर मैले यसलाई पनि पिच गर्न सफल भएको छु। त्यसपछि भन्नुहुन्छ भने तिनकुनेबाट दुधौली 8 तिनकुनेबाट हाम्रो 9सम्म पुग्ने यो चन्द्रक शालिगसम्म सबै ठाउँमा मैले यो पिच रोडमा सीसी क्यामेराको पनि व्यवस्थापन गरेको छु। मैले त अब यसमा नगरपालिकासँग झकझगाउने काम नगरपालिकालाई गरेको छु, प्रदेशलाई छ, सङ्घलाई छ र अरू आइएनजिओ एनजिओलाई मैले चिनेर गर्न सक्ने कुराहरूमा सबै ठाउँमा गएर मैले आफ्नो तर्फबाट वडा अध्यक्षको काम कर्तव्यको तर्फबाट मैले सबैलाई नै अनुरोध गरेर जति मलाई सिलिङ बजेट आउँछ मैले त्यति नै नगरपालिकासँग ल्याएको छु। योभन्दा अगाडि साल र यो साल चाहिँ अलिकति कम हो र मैले प्रदेशसँग पनि मोटामोटी 4 करोडको बजेट ल्याएर यहाँ 8 नम्बरमा विकास गरेको छु। तपाईँको फेदीमा पक्का पुल बनेको छ, अब यसपछि आएर यो ढल निकासका कुराहरू धेरै भइरहेका छन्। होम पाइपका कुराहरू मैले ठाउँ ठाउँमा चाहिने ठाउँमा होम पाइपहरू दिएर आवत जावतमा सहज गरेको छु। अहिले सङ्खटार स्कुलबाट फेरि त्यहाँसम्म कृषि रोड खोलेर त्यहाँ पनि व्यवस्थापन गरेको छु। विकासको लागि त अब हामीसँग आन्तरिक स्रोत भनेको ढुङ्गा गिट्टी बलुवा हो। नगरपालिकासँग हामीसँग अरू त खासै केही छैन। अब यसमा पर्यटक क्षेत्रबाट चाहिँ हामीले विकास गरौँ भन्ने कुरो हाम्रो भर्खर संरचनाहरू बन्दैछन् र अब हामीसँग अहिले अब धेरै छन् यहाँ। अब किराँतेश्वर छ, मधुगङ्गा छ, त्यसपछि गयो हाम्रै आठमा यो पिकनिक पार्क छ यहाँ बटामा त्यो छ। तर सबैलाई हामीले व्यवस्थित गर्न सकेका छैनौँ, क्रमिक रूपले गर्दैछौँ र गर्नेछौँ र अब आउने दिनहरूमा हामी आत्मनिर्भर बन्ने कोसिस गर्नेछौँ। त्यसमा अभिभावकको पनि त्यत्तिकै भूमिका हुनुपर्छ, जनप्रतिनिधिहरू पनि त्यत्तिकै हुनुपर्छ, सरहरूको पनि त्यत्तिकै भूमिका हुनुपर्छ र विद्यार्थीले पनि पढ्नुपर्छ भन्ने कुराहरू जबसम्म हुँदैन तबसम्म शिक्षामा सुधार हुन गाह्रो छ। अनि अहिले हामी अब यसमा सुधार गर्नुपर्छ भनेर नगर प्रमुखले पनि शिक्षाविद ल्याएर सबै स्कुल स्कुलमा अहिले पठाउनु भएको छ। आउनु भएर उहाँहरूले भन्नुभएको छ पक्कै राम्रो रिजल्ट अब चाहिँ अर्को साल आउँछ कि भन्ने हामीले आशा गरेका छौँ। स्वास्थ्यको कुराहरूमा चाहिँ तपाईँको जबसम्म यी सर्वसाधारण जनताहरूलाई हामीले घर दैलोमा गएर उहाँहरूलाई एउटा क्षमता वृद्धि तालिम जस्तो दिएर प्रशिक्षण गरेर तपाईँहरू हामीले स्वास्थ्य बिमा गरेका छौँ। स्वास्थ्य बिमा जस जसले गरेका छन् साधारण परिवारले लिनै सकेका छैनन्, किनभने हामीले कटारी जानुपर्छ, दुधौली जानुपर्छ, सिन्धुली जानुपर्छ, कुन ठाउँमा जाने भन्ने कुरो उहाँहरूलाई अहिलेसम्म जनचेतना भएको छैन। र हामी जनप्रतिनिधि, यहाँका सरोकारवालाहरू, राजनीतिक पार्टीका साथीहरूले सबैले नै उहाँहरूलाई सम्प्रेषण गर्नुभयो भने पक्कै केही सुधार चाहिँ स्वास्थ्यमा हुनेछ। र हामीले 150 जनालाई अहिले स्वास्थ्य बिमा गरेका छौँ। र अब हस्पिटल हाम्रो यहाँ थिएन, अहिले भर्खर हस्पिटल बनेको छ, अब काम हाम्रो हुँदैछ र लगभग अब 2-3 महिनाभित्रमा हामी हस्पिटल यहाँ गरेर जनतालाई सेवा दिने कुराहरूमा दुधौली 8 मात्रै होइन 7 को पनि यहाँ आउनुहुन्छ र 13 को मान्छे र 14 को मान्छे पनि आएर बस्नुभएको छ। हामीले चाहिँ अब यो सालदेखि चाहिँ अलिकति एमबिबिएसै डक्टर राख्ने सोच बनाएका छौँ, हेरौँ सफल हुन्छ होला। स्थानीय स्तरमा रोजगारीको लागि चाहिँ अब हामीले अब के महिला दिदीबहिनीहरूलाई हामीले विभिन्न ठाउँमा सङ्घ संस्थाहरू एउटा सामूहिक रूपमा गठन गरेका छौँ। महिला सङ्घ जस्तै यो प्रयास सहकारी भयो, अरू अरू छन्। अब हामीले टोल सुधार गरेका छौँ, त्यसमा क्षमता अभिवृद्धिको लागि विभिन्न किसिमका तालिम दिएका छौँ। टपरी दुना भयो, त्यसमा भयो। अब हामीले यो किसानहरूलाई गाईबस्तुलाई कसरी मल के अरे त्यो बढी हामीले त्यसबाट आय आर्जन गर्न सक्छौँ भनेर त्यसको तालिम दिएका छौँ। पशु भेटनरीहरूसँग त्यसलाई लाग्ने रोगहरूलाई पनि हामीले बेला बेलामा राखेर प्रशिक्षण दिएका छौँ र उहाँहरू पनि जति हो योभन्दा अझ हामीलाई राम्रो होस् भनेर भन्नुभएको छ। र हामी सक्दो उहाँहरूलाई चाहिँ आत्मनिर्भर गर्नको लागि हामीले गर्नुपर्ने वडाबाट गर्नुपर्ने कुरामा कुनै पनि कुरामा कन्जुसाइ नगरिकन किसानहरूलाई आत्मनिर्भर बनाउने काममा म लागिरहनेछु, लाग्नेछु भन्ने म प्रतिबद्धता गर्दछु। हामीहरूमा यो वडामा धेरै जातहरू हुनुहुन्छ र उहाँहरूलाई मैले विभेद गर्न पनि मिल्दैन। म सबैको वडा अध्यक्ष हो र मैले सबैलाई नै समान व्यवहार गरेको छु, गर्ने पनि छु। उहाँहरूको चाडपर्व अनुसार उहाँहरूलाई मैले गर्नुपर्ने, वडाले गर्न सक्ने कुरा र मेरो व्यक्तिगत तर्फबाट पनि कुनै पनि कुरामा उहाँहरूले आएको बेलामा मैले खाली हात पठाउने काम गरेको छैन, गर्दा पनि गर्दिनँ र गर्नु पनि हुँदैन भन्ने मेरो भनाइ छ। अब यो पर्यटन विकासको लागि चाहिँ हाम्रो दुधौली 8मा चाहिँ अलिक कमै हो होइन, यो ठाउँ पनि त्यस्तै भएर हामीसँग बटामा छ, त्यहाँ पिकनिक पार्क छ, त्यसलाई व्यवस्थापन गर्नलाई पूर्व र के अरे 20 लाख रुपियाँ अहिले पनि हामीले 10 लाख रुपियाँ पैसा परेको छ। र हामीले अब मधुगङ्गा उहाँ जस्तो त हाम्रो यो छैन, यो हाम्रो किराँतेश्वरलाई पनि हामीले त्यसलाई पनि बाटो खनेर त्यहाँ चाहिँ अलिकति व्यवस्थापन गर्ने र अलि आवत जावत भयो भने त्यहाँबाट पनि केही हुन्छ त्यो भन्ने हामीले सोच बनाएका छौँ। र अब यो खोरभन्ज्याङमा ठ्याक्कै यहाँनिर छ हामीसँग अलिकति जग्गा, 2-2.5 कट्ठा जग्गा, त्यसलाई पनि अलिकति राम्रो व्यवस्थापन गर्न सकियो भने केही गर्न सक्छौँ भन्ने कुरोहरू हामीले त्यस हुनाले त्यसलाई पनि अहिले प्रदेश माननीय मन्त्रीज्यूसँग हामीले अनुरोध गरेका छौँ, तपाईँहरूलाई केही पैसा हालिदिनेछु वडा अध्यक्षज्यू, तपाईँहरूले पनि यसलाई पर्यटन ठाउँ बनाउनुहोस्, त्यसलाई म पूर्ण सहयोग गर्छु भनेर भन्नुभएको छ र यो वर्षमा अवश्य हालिदिनु हुनुहुन्छ भन्ने आशा गरेको पनि छु। वडामा त अब प्रमुख चुनौती भन्नाले त अब यहाँ धेरै कुराहरू छन्। वडामा सबै जनताहरूले वडा अध्यक्षसँगै आएर कुरा गर्नेहरू हो। अब वडा अध्यक्षले नै गरिदिएदेखि हुन्थ्यो, हामी नगर प्रदेश सङ्घ जान नपरोस् भन्ने उहाँहरूको आशा हो। तर नियमसम्म टेकेर हामी यो नगरपालिकाको नियममा बाँधिएर राज्यको हामी भित्र बाँधिएका छौँ र हामीले सक्ने कुराहरूमा र जनतालाई सेवा दिने कुरामा म वडा अध्यक्ष भएर आइकन उहाँहरूकै घरमा गएर मैले सेवा दिने काम गरेको छु। म त बेला बेलामा तपाईँको पार्टी, यहाँका पार्टी प्रतिनिधि भयो, बुद्धिजीवी, तपाईँको यहाँका समाजसेवीहरूसँग बसेर अन्तर्क्रिया गर्छु, छलफल गर्छु। तपाईँहरू ल्याएका कुराहरू पनि राम्रा कुराहरूलाई मैले संप्रेषण गर्नुपर्छ, नराम्रा कुराहरूलाई हटाएर उहाँहरूसँग सल्लाह सुझाव लिएर राम्रो कुराहरूलाई दुधौली नगरपालिका 8 नम्बर वडामा जे उपयुक्त र सुट खाने कुराहरू त्यसलाई लिएर म अगाडि बढेको छु। वडा कार्यालय भनेको एउटा मन्दिर जस्तो हो, स्वच्छ भावले जोसुकै आउने सेवाग्राहीलाई पनि मैले गर्न सक्ने कुराहरूमा कुनै कुरामा पनि विभेद नगरिकन सबैलाई सोधेको छु र सोध्ने पनि छु, सोध्नु पनि पर्छ, त्यो मेरो कर्तव्यभित्र पर्ने कुराहरू हो। जनताका काममा कुनै पनि अवरोध नगरी यो मिलेन त्यो मिलेन होइन, मिल्ने र नियम सम्बद्ध हुने कुराहरूमा जनतालाई दुःख नदिकन जनताको काम अवरोध र जनताले चाहेको बेला जुनसुकै बेलामा पनि जुन जसको घरमा पनि म गएर उहाँहरूको काम गर्न।
दुधौली नगरपालिका वडा नम्बर 8 नम्बर वडा अन्तर्गत प्रदान गरिने दैनिक सेवा प्रवाहको काम हामीले नियमित र नियमसङ्गत ढङ्गबाट गरेका छौँ र दैनिक सेवामा सेवाग्राहीको निवेदन अनुसार कसरी कति बेला कहिले गर्न सकिन्छ त्यसलाई सकेसम्म छिटो छरितो हिसाबले गरेका छौँ। र जस्तो जन्मदर्ता, सिफारिस, घटना दर्ताका कुरामा जन्मदर्ताको लागि हामीले आवश्यक कागजातहरू सेवाग्राहीसँग लिन्छौँ र त्यस पछाडि उहाँको काम सुरु गर्छौँ। हामी स्थानीय सरकार सञ्चालन ऐन अनुसार हामीलाई यो वडामा एउटा नगरपालिकाले नगरसभा बसेर नगर परिषदले पास गरेका बजेटहरू हामीलाई एउटा सिलिङ मार्फत हामीलाई प्राप्त हुन्छ। जब सिलिङ प्राप्त हुन्छ त्यही अनुसार हामीले वडामा वडाको जनप्रतिनिधिहरू राखेर उहाँहरूको सल्लाह सुझाव अनुसार त्यस पछाडि विभिन्न राजनीतिक दलका प्रतिनिधि र समाजसेवी सङ्घ संस्थाका प्रतिनिधि, टोल सुधार संस्थाका प्रतिनिधिहरू राखेर हामी एकपटक होमवर्क गर्छौँ, सरसल्लाह गर्छौँ र कसरी जाने भनेर सल्लाह गर्छौँ। त्यस पछाडि एउटा निचोटमा पुगिसकेपछि अनि हामी भेला गर्छौँ र त्यो भेला मार्फत हामीले योजना छनौटको जुन अवधारणालाई हामी लिन्छौँ र योजना छनौट भइसकेपछि त्यसैलाई फेरि हामी काटछाँट गरेर योजना चाहिँ प्राथमिकताको आधारमा हामीले सञ्चालन गर्छौँ र हामीले ती सञ्चालन गरेका योजनाहरूलाई चाहिँ अब छिटो छरितो र कसरी उपभोक्ताहरूले त्यसलाई चाहिँ सेवा पाउँछन् हामी त्यसमा लाग्छौँ र त्यो हामीले चाहिँ जनप्रतिनिधिहरूलाई हामी त्यही सहयोग गर्छौँ। जनताको गुनासो सुन्ने निकाय अब यहाँ जनप्रतिनिधिहरू हुनुहुन्छ होइन, जननिर्वाचित प्रतिनिधिहरूबाट त्यो गुनासो, त्यहाँ आएका गुनासोहरू उहाँहरूले सुन्नुहुन्छ र त्यसलाई राख्नुहुन्छ। त्यो राखिसके पश्चात हामी कहाँ आउँछ र आउँदाखेरि त्यो प्रकृति कस्तो हो, प्रक्रिया कस्तो हो, कसरी त्यसलाई समाधान गर्न सकिन्छ र छिटो छरितो हिसाबले र सेवाग्राहीलाई कसरी सेवा दिन सकिन्छ त्यसमा छलफल भए पश्चात मात्र के अरे कानुनत हिसाबले त्यसलाई चाहिँ त्यसको भूमिका हामी निर्वाह गरेर सहयोग गर्छौँ। सेवाग्राहीहरूलाई सेवा दिने क्रममा अब सबै खाले सेवाग्राहीहरू हामी कहाँ आउनुहुन्छ। उहाँहरूको जस्तो खालको उहाँहरूले जुन सेवा लिन चाहनुभएको हो, जस्तो खालको सेवा हामीले प्रदान गर्नुपर्ने हो त्योसँग बुझेर हामीले बुझेसम्म र हामीले नबुझेपछि पनि फेरि कुनै निकायमा हाम्रो मातहतका कार्य के अरे अफिसहरूसँग सोधेर भए पनि उहाँहरूको गुनासोलाई हामी सम्बोधन गर्ने र सेवा दिने प्रयत्न गर्छौँ र लागि पनि रहेछौँ। विकास योजनाहरूको तय गर्दाखेरि सब चाहिँ हामी सबैभन्दा पहिला वडा भेला हुनुभन्दा अगाडि नै हामीले चाहिँ एउटा योजना छनौटको मापदण्ड पुरा गर्नुपर्ने हुन्छ। टोल बस्तीबाट आएका योजनालाई नै हामीले त्यो पछि प्राथमिकता दिने आधारमा उहाँहरूसँग योजना छनौट गरेर लिन्छौँ र त्यही योजना सञ्चालन गर्ने क्रममा जसरी हामीलाई बजेट आएको हुन्छ, त्यही बजेटलाई चाहिँ हामीले पारदर्शी र अनुगमन मूल्याङ्कन गर्ने हिसाबमा चाहिँ जस्तो हाम्रो यहाँ चाहिँ जस्तो उपभोक्तासँग पनि आफै एउटा अनुगमन समिति हुन्छ उहाँहरूको भित्रै, र त्यस पछाडि हामी वडामा पनि हाम्रो अनुगमन समिति वडा स्तरीय हुन्छ र नगरमा पनि नगरपालिका स्तरीय वडा समिति के अरे अनुगमन समिति हुन्छ। नगर स्तरीय अनुगमन समितिबाट अन्तिम अनुगमन नभइकन भुक्तानी हुँदैन। तसर्थ यो पारदर्शी नभएको खण्डमा भुक्तानी हुँदैन। अहिले अब हामीले अनलाइनद्वारा नै हामी सबै काम गर्छौँ, तर अब जनतासँग त ठ्याक्कै सेवाग्राही लाभग्राहीहरूसँग ठ्याक्कै हामी अनलाइनमा जोडिँदैनौँ। अब अनलाइनमा जोडिने भनेको त अब विभिन्न यो अब युट्युब फेसबुकहरू मात्रै हो। अब हामीले त्यसमा योजनाको कुनै पनि कार्यक्रमहरू कामहरू हामीले त्यसमा हालेका हुँदैनौँ र हाल्दैनौँ पनि। तसर्थ त्यति हामीले चाहिँ अब यो सूचनालाई अब जसरी हाम्रो पेजमा, हाम्रो वडाको पेजमा हाल्छौँ र त्यस पछाडि अब आधिकारिक सूचना कसले सम्प्रेषण गर्ने हो त्यस उहाँको पेजबाट हामी हाल्छौँ। अब त्योभन्दा फरक हिसाबले हामीले यहाँको सूचनाहरू बाहिर के अरे दिएका हुँदैनौँ, दिन पनि मिल्दैन। र अब यहाँ भएका योजनालाई अझ पारदर्शी र सूक्ष्म बनाउन त अब धेरै त्यस्तो कठिनाइ छैन, सञ्चालनमा जे होस् ठिकै छ भन्नुपर्छ।
यस वृत्तचित्र मार्फत हामीले दुधौली वडा नम्बर 8 को भौगोलिक विशेषता, प्राकृतिक सम्पदा, सांस्कृतिक विविधता र यहाँका जनजीवनको झलक प्रस्तुत गर्ने प्रयास गरेका छौँ। युगौंदेखि स्थानीय बासिन्दाले परम्परा, संस्कृति र एकताले भरिएको जीवनशैली अपनाउँदै आएका छन्। कृषि, व्यापार, पर्यटन र आधुनिक विकासका सम्भावनाले यस वडालाई थप उज्यालो भविष्यतर्फ डोर्याइरहेको छ। तर यी सबै उपलब्धिहरूलाई कायम राख्न र आगामी पुस्ताका लागि दुधौली वडा नम्बर 8लाई उदाहरणीय बनाउन सामूहिक प्रयास अपरिहार्य छ। यस कार्यमा सबैको सक्रिय सहभागिता अनिवार्य हुनेछ।